So hello everyone, welcome back to my new vlog, new day new vlog होइन। जब 11 भइसक्यो, बिहान मजाले पानी पऱ्यो होइन, राति पनि पानी, रातिदेखि नै पानी पऱ्यो, बिहान पनि पऱ्यो, उठिरहेको थिएँ आज पनि पानी परेर लिन पाइनँ होइन। फेरि अहिले मजाले घाम लागिरहेको छ। अब कहाँ गइन्छ आज हेर्नुपर्छ, त्यो त गयो भने हेरिहालिन्छ होइन। गई घरमै बसिन्छ जहिले, अब त्यहीँ राजवंश गइन्छ, भ्लगै राम्रो बन्दैन क्या, तर हाल्न चाहिँ मन लाग्छ डेली भ्लग फेरि, किनकि हाल्न आफूलाई हाल्न राम्रो लाग्छ मलाई डेली भ्लग, हेर्न काम लाग्छ, कहिले के गरेँ मैले, के कस्तो गरेँ पछि अलिक ठुलो भएपछि होइन, हाल्दै जाने हो, केही छैन, के कतिको हुन्छ होइन, अब आज हेर्नुपर्छ। सो हेलो एभ्रिवान, अहिले चाहिँ म अब यहाँनिर पछिबाट भोइस ओभर गर्दैछु होइन, बाटोमा भिडियो बनाउने माहौल थिएन। अहिले चाहिँ म अब यहाँनिर राजविराज हिँडेको होइन, गाडीमा मान्छेहरू हुनुहुन्छ, यहाँ चाहिँ बाइक चाहिँ सोधिरहेको थियो। अनि अब राजविराज गयो, गएर आयो एकछिन, बाटोमा धेरै भिडियो बोल्ने माहौल पनि थिएन होइन, के कस्तो हुन्छ हेर्नु है त अब। अनि यो भिडियो चाहिँ अब पुरै मतलब ट्राभल भिडियो छ पुरै नै होइन। अब कति बिहान त भिडियो बनाएको थिइनँ, अनि बेलुका 3 बजीतिर घरबाट हिँड्यो। अहिले चाहिँ यो कोसीदेखि ओरतिर एउटा यो पार्क थियो कि के थियो, निकै वर्ष बनिसकेको थिएन, अझै त्यत्तिकै छ। पुरै भिडियो ट्राभल भिडियो छ होइन। त्यो चाहिँ अब धेरै अब जतिखेर मतलब सङ हालेर भिडियो हाल्यो भने बोर हुन्छ, त्यही भएर घरिघरि अब भोइस ओभर गरेर बोल्छु होइन, हेरिदिनु होला लास्टसम्म। सो अहिले जब हामी अगाडि बोर्डर छ कोसी ब्यारेज आउनु आँट्यो, अगाडि देखिरहेको होला दुईवटा पिल्लर, इन्डिया नेपालको बोर्डरको पिल्लर। मैले चाहिँ अब गएर देखिरहेको छु, त्यही भएर देखियो होला होइन, हेर्नु पहिले हेर्नुभएको छ भने देखिरहेको होला। अब गाडी पनि बाटोमा पुरै जाम थियो, गाईबस्तुहरू थियो बाटोमा। अनि अब यो अगाडि गएको बाटो चाहिँ सिधै चाहिँ इन्डिया जान्छ, इन्डिया बोर्डर, पुलिसहरू त्यहीँनिर हुन्छ होइन। बाटो भिडै थियो, त्यस्तो साह्रो पनि थिएन। अहिले अब मजाले देखिरहेको होला, गेट पनि देखेको होला, पिल्लर पनि देखेको होला होइन, इन्डियाको नेपाल दुइटाको पिल्लर देखिरहेको छ। अब यो पोखरी पारी चाहिँ इन्डिया भयो, वारी नेपाल। फेरि अगाडि गएर घुमेको छ, अब नेपालको म्यापहरूले थाहा नै होला, घुमेको छ होइन। अनि हाम्रो यो दाइ हुनुहुन्थ्यो, दाइको अब के भन्छ अब वाइफलाई पुर्याउनु गएको हामी चाहिँ। यहाँनिर चाहिँ अब कोसी ब्यारेजको पुल अगाडि आइपुग्यो। अनि यहाँनिर अब अलिक जाम रहेछ क्या, ट्रकहरूको अलिक बाटो बन्द रहेछ अगाडि खास भन्नु पर्दा। अनि इन्डियन ट्रकहरू अब पर्खिरहेको रहेछ जान, अलिक जाम नै थियो साइडमा। अनि उता घुमाएर नयाँ बाटो बनाइदिएको रहेछ, टेम्पोररी बाटो। अनि त्यहाँनिर अलिक वान वे रहेछ, अनि त्यही भएर जाममा अलिक फस्यो। राख्नुभएको होला अगाडि गाडीहरू पनि निकै नै छ, बाइकहरू त अब साइड साइडबाट गइहाल्छ होइन। अनि चाहिँ अब कोसी अहिले चाहिँ अब यो उता साइडमा त्यो अब इन्डियाको भाग हो, राइटमा नेपालको भाग थियो। त्यही हो। अनि त्यति साह्रो अब केही गरिनँ पनि बसी। अनि अब बोल्दा धेरै भोइस ओभर गऱ्यो भने अलिक बोर हुन्छ, मजाले क्वालिटी आएको छैन होला साउन्ड होइन। बाढी अलिक त्यति साह्रो त थिएन बाढी त कोसीमा त पानी कम नै रहेछ, त्यस्तो कम नभनौँ न, ठिक्क थियो, पुरै ओभरफ्लो भएको थिएन। अहिले चाहिँ हामी अब यहाँ राजविराजमा एउटा मन्दिर थियो, धार्मिक मन्दिर थियो, त्यहाँदेखि अलिक पर जाँदा यहाँ बजार थियो क्या। अब केही यतातिर लकडाउनै केही रहेछ क्या, पुरै यहाँ र्याली भइरहेको थियो। अनि पुरै पुलिसहरू पनि केही त्यति साह्रो गरेको थिएन, दोकानहरू सब खुला थियो। कि त लकडाउन भएन यतातिर प्रदेश नम्बर 2 मा, कि त अब नटेरेको होइन पुलिसलाई, मास्क पनि कसैले लगाएको छैन, अब पुलिसले केही गरेको छैन के हो त्यो थाहा भएन होइन। कि त लकडाउन थिएन, त्यो खुलेको लकडाउन होइन, बाटोमा पनि गाडीहरू पुरै नै थियो। यहाँ चाहिँ अरू एउटा पोखरी रहेछ, त्यो छठ पूजाहरू गर्नलाई। अनि अब अगाडि हेर्नु पुरै मतलब बाढी आएर खेतहरू सब डुबान भएको रहेछ क्या बाढीले गर्दाखेरि।
खोला नहर रहेछ, नहरबाट नहरभन्दा पनि माथि ओभरफ्लो भएर पानी सब खेतमा पुरै नै बाढी आएछ क्या। अब यहाँनिर अगाडि हेर्नु त खोला छ यत्रै, नहर छ यत्रो, अनि यहाँबाट पानी निक्लेर पुरै सब खेत बालीमा गएछ। घरहरूतिर छ, धेरै नराम्रो गरी डुबान भएछ यता धेरै। अब राजविराज अलिक यहाँबाट पनि निकै नै थियो, अगाडि साइड साइडमा देखिरहनु भएको होला, घर पनि डुब्न आँटेको छ, डुबाएको छ भनौँ न। यो अगाडि देखिरहेको यो मतलब पाहाडहरू चाहिँ सब उदयपुरको पाहाड होइन, मैले मोबाइल चाहिँ अलिक जुगाड लाएर त्यहाँनिर लगाइदिएको थिएँ। हामी राजविराजबाट निक्लेर अब अगाडि महेन्द्र हाइवे निक्लिँदै थियौँ। यो अगाडि अब महेन्द्र हाइवे चाहिँ हामी राजविराजबाट अगाडि निक्ल्यौँ। अब महेन्द्र हाइवेमा छिर्यौँ, अब फेरि विराटनगर घर फर्किँदै होइन। भिडियो चाहिँ हेरिदिनु होला त पुरै होइन, यही भन्न चाहन्छु म। तपाईँले पछाडि हेरिहाल्नु भएको थियो होला, धान रोपनहरू भइरहेको थियो होइन। पुरै यता चाहिँ अब यो एरियामा चाहिँ मतलब हुन्छ नि आँपहरू मजाले क्या, जहाँ आँपको खेती निकै नै क्या, बोट आँपको जहाँ नि आँपको बोट। चाहिँ हामी यो पेडा पाउने ठाउँ, नेपालको खतरनाक नै पेडा पाउने ठाउँमा छौँ। सनसेट भइरहेको रहेछ, राम्रो देखिन्थ्यो, लिइहाल्यो अलिकति। यहाँ चाहिँ अब पेडा निकाल्नु मतलब पेडाहरू बनाउँदैछ होइन, अनि आफै यो सब दुध फटाउने के भन्छ त्यो मसिन रहेछ यहाँनिर। मैले चाहिँ यहाँनिर अब त्यो अघि जहाँ जुगाड लगाएर मैले त्यसमा टाइमलाई सेट गरिदिरहेको थिएँ क्या यहाँनिर। अलिक राम्रै आएको थियो नि, त्यस्तो नराम्रो पनि नभनौँ। यो चाहिँ अलिक अर्को नयाँ बाटो गयौँ हामी, अलिक उता मेन हाइवेबाट बाटो बिग्रेको रहेछ मेन हाइवे, त्यहाँनिर जाम थियो। अनि लोकल मान्छेहरूले भनेर यताबाट आयौँ हामी। फेरि अब महेन्द्र हाइवे छिरिहाल्यौँ होइन। अगाडि कोसी छ, ट्राई गरेको थिएँ मैले कस्तो चाहिँ हुँदो रहेछ यहाँ टाइमलेसमा राखिदिनु पऱ्यो त्यसमा भनेर। किन अरूभन्दा फास्ट एरिया धेरै कभर गरेर अलिक फास्ट देखियो क्या, अलिक राम्रो देखिएछ होइन, धेरै हाल्न पाइयो एरिया पनि। कोसी अब फेरि फर्कियौँ घर। लगभग 7 बजिसक्यो अब यहाँ हामी कोसी आइपुग्दा, सरी 6:30 बजिसकेको थियो कोसी आइपुग्दा। एकछिन बस्यौँ। अब आज भिडियो कस्तो भयो भन्दैन, त्यसो भए बाटोमा बोलेर त बनाएको छुइनँ, भोइस ओभर अगाडि एडिट गर्दा भोइस ओभर गरेर बनाउँछु होला। टाइम ल्याप्सहरू चाहिँ गाडीमा राखिदिएको छु, कस्तो आयो थाहा छैन, मोबाइल अड्काएर बाटोमा अलिकति मान्छेहरू चाहिँ गाडीमा हुनुहुन्थ्यो, बोलेर हल्ला हुन्थ्यो गाडीमा होइन, बोलेर बनाउने माहौल थिएन। लागि पुरै घुमरिसक्यो यहाँ, टक्क घुम्री घुम्री कोसी पुरै भयो। हामी जब टक्क घर राति ढाट आइपुग्यौँ होइन। अहिले रातिको लगभग 8:45 भइसकेको थियो होइन, राति घर आएँ। भिडियो कस्तो भयो यहीँ गरिदिएको छु, घर गएर मोबाइल पाउनु वाला छैन। होप हजुरलाई भिडियो मन पर्ला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अब भोलि भेट्नुपर्छ है त, गुड बाई।
खत्म, bye bye, tata, good bye, गया।